घटना चाहिँ नियोजित रूपमा दुर्गा प्रसाईलाई मार्न र हामी राजावादी चाहिँ अराजक तत्त्व हुन् भनेर स्थापित गर्नको लागि गरिएको थियो। तर मान्छे यो 21औं शताब्दीमा यो क्यामेरा, यो मोबाइलको युगमा उहाँहरूले कसरी हामीलाई यो स्क्रिप्ट दिनुहुन्छ र हामीले पत्याउँछौँ भन्ने सोच्नुभयो, थाहा भएन। किनभने हरेक भिडियो आइरहेका छन्, भनियो पत्रकारलाई थुनेर जलाएर मारियो भनियो होइन, तर पत्रकार त त्यो बन्द भएको कोठामा आफै झ्यालबाट छिरेर जानुभएको रहेछ, अनि झ्यालबाट किन फर्केर आउनु भएन उहाँ? त्यसमा त शङ्का गर्ने कसलाई शङ्का गर्ने त? राजावादीले त लगेर थुनेका होइनन्, किनभने कार्यालय सबै बन्द थिए, उहाँ आफै झ्यालबाट छिरेर त्यहाँ फोटो खिच्न जानुभएको रहेछ। झ्यालबाट छिरेको मान्छे झ्यालबाट फर्किन किन सक्नु भएन त? केही पनि नगरेको मान्छेलाई डाइरेक्ट गोली हानेको छ। त्यही टिकापुर घटनामा एसएसपीलाई जलाएर मार्दा पनि गोली चलाउने आदेश नदिने सरकारले आज काठमाडौँ जस्तो क्यापिटल सिटीमा केही पनि एउटा आम सभाको ठाउँमा गएर गोली चलाउन आदेश कसले दियो त? 17,000को हत्यारा प्रचण्डले क्यारेक्टर सर्टिफिकेट बाँड्दै हुनुहुन्छ कि राजा अराजक हुनुहुन्थ्यो, उहाँको आपराधिक मानसिकता थियो भनेर। यसमा चाहिँ उहाँले आफ्नो ऐना हेरेर आफै नै बखान गर्दै हिँड्नु भएको जस्तो लाग्छ मलाई चाहिँ। उहाँहरूले ढुङ्गा हानेर मन्त्री पद पाउने अनि अरूलाई चाहिँ हत्कडी लाउन पाउने र लुकेर बसिरहेको छु, म काठमाडौँमै छु भनेर उहाँले भिडियो निकालेको पनि आज 2 दिन 3 दिन हुन लाग्यो, तर काठमाडौँमा भएको मान्छेलाई पनि सरकारले समात्न सकेको छैन, त्यो पनि भिडियो आउँदाखेरि पनि समात्न सकेको छैन। यस्तो सरकारले मेरो जिउ ज्यानको सुरक्षा गर्छ भनेर मैले कसरी विश्वास गर्ने? यो चाहिँ एउटा कुरा भयो। अनि अर्को चाहिँ त्यो आन्दोलन चाहिँ जसरी पाण्डवहरूलाई लाहागृहमा आगो लगाएर जलाएर मार्ने कोसिस गरेका थिए दुर्योधनहरूले, त्यो नै हो। नियोजित रूपमा नै यो सबै घटनाहरू घटाइएको देखिएको छ। किनभने उहाँहरूले दुर्गा प्रसाईलाई मार्नको लागि नै नियोजित प्लान बनाउनु भएको थियो भनेर चाहिँ कसरी बुझिन्छ? म दुर्गा प्रसाईको समर्थक पनि होइन, म उहाँको विचारधारा, उहाँको कार्यशैलीको पनि म प्रशंसा गर्दिनँ, त्यस्तो गर्नु हुँदैन थियो उहाँले, म मान्छु। तर उहाँलाई नियोजित रूपमा मार्नै खोजेको थियो सरकारले भनेर चाहिँ कसरी बुझिन्छ भनेपछि उहाँ गाडी चलाएर जानुभयो अगाडि उहाँले, अनि उहाँलाई प्रहरीले समात्यो। समातिसकेपछि अराजक प्रदर्शनकारीलाई त जहिले पनि प्रहरीले भ्यानमा राख्छ, दिउँसभरि घुमाउँछ अनि राति ल्याएर छोडिदिन्छ नि कुनै पनि प्रदर्शन हुँदाखेरि। उहाँलाई किन छोडियो त? ल उहाँलाई छोडियो, छोडिएपछि उहाँ जानुभयो, गएपछि उहाँ भएको स्टेजमा किन असुर ग्यास र गोली बर्साइयो त?
सभा जनाउनको लागि गयो, हामीसँग हात हतियार केही थिएन भन्दा तपाईँहरूको हात हतियार त सडकमै थियो नि, ती ढुङ्गा मुढाहरू होइन?
विरोध सभा मात्रै थियो होइन, गोली, बन्दुक, असुर, अनगिन्ती असुर ग्यास, लाठी बर्साइसकेपछि असुर ग्यासले नै मान्छेको दिमागको स्थिति ठिक ठाउँमा नहुने पुर्याउँछ, किनभने त्यसले मान्छेलाई सुन्न बनाउनको लागि नै प्रयोग हुन्छ, आन्दोलनकारीलाई त तितर बितर पार्नको लागि असुर ग्यास युज हुन्छ। तर केही पनि नगरेको स्टेजमा लगेर असुर ग्यास चाहिँ किन हालियो त? त्यो पनि मैले माने ल, निहत्ता नागरिक त्यो पनि पछाडि फर्केर हिँड्दै गरेको मान्छेलाई गोली ताकेर हानेर किन मारियो त सबिन महर्जनलाई? उहाँको गल्ती के थियो त? उहाँले त राष्ट्रको झन्डा बोक्नु भएको थियो, कुनै विचार उहाँले तोडफोड गर्नु भएको थिएन, न प्रहरीलाई ढुङ्गा हान्नु भएको थियो। उहाँ डिभाइडरमा अडेस लगाएर उभिरहेको अवस्थामा गोली हानेको छ प्रहरीले। यो हत्यारा सरकार हो कि होइन त? हो कि होइन? हामी सरकारले भन्यो हिजो हो कि अस्ति मात्र केपी ओलीले सबैजनाको मेरो छोराछोरी हो, म सबैको बा हो भनेर भन्नुभयो। सबिन महर्जनको पनि उहाँ बा हो कि होइन? यदि उहाँले भनेको क्लेम गरेको राइट थियो भने सबिन महर्जन पनि उहाँको छोराछोरी हुनु पर्यो नि त। उहाँलाई चाहिँ उहाँले किन त्यस्तो अन्यायपूर्ण तरिकाले मार्नुभयो त? नियोजित रूपमा उहाँको हत्या गर्नुभयो र त्यहाँ हत्या गरिसकेपछि 7 जना मान्छेलाई त गोली नै लागेको छ। फर्स्ट दिन आमसभामा गएका मानिसहरूलाई 7 जना मानिसलाई गोली किन चलाइयो त? गोली चलाउने आदेश कसले दियो? यस्तै अवस्था हो भने अस्ति नै सुजन बम र वीरेन्द्र शाहलाई जसरी बालकुमारीमा गोली हानेर मारियो र केस रफादफा पारियो, त्यस्तै गरी सबिन महर्जनलाई गोली हानियो र 7 जनालाई गोली लागेको छ। बाटोमा जसले पनि गोली चलाउन पाउने हो, कुन आदेशमा कुन सिस्टमले गोली चलाउन आदेश दियो त? त्यही टिकापुर घटनामा एसएसपीलाई जलाएर मार्दा पनि गोली चलाउने आदेश नदिने सरकारले आज काठमाडौँ जस्तो क्यापिटल सिटीमा केही पनि एउटा आम सभाको ठाउँमा गएर गोली चलाउन आदेश कसले दियो त? कसैले पनि गोली, बन्दुक, बाला, खुकुरी, खुडा बोकेर आएका थिएनन्। योभन्दा अगाडिको आन्दोलनमा त त्यो सबै बोकेर आएका मान्छेहरू थिए, त्यही पनि गोली चलाइएको थिएन। अहिले जति पनि सरकारमा हुनुहुन्छ सबैजना ढुङ्गा मुढा गरेरै आउनु भएको हो, पोल काटेर आउनु भएको हो, तार चुडालेर आउनु भएको हो, बाटोभरि टायर बालेर आउनु भएको हो। उहाँहरूले आदर्शको कुरा गर्दै हुनुहुन्छ, कुन कुरामा उहाँहरूले आदर्शको कुरा गर्न सुहाउँछ? अझ सबैभन्दा हास्यास्पद कुरा त 17,000को हत्यारा प्रचण्डले क्यारेक्टर सर्टिफिकेट बाँड्दै हुनुहुन्छ कि राजा अराजक हुनुहुन्थ्यो, उहाँको आपराधिक मानसिकता थियो भनेर।
यसमा चाहिँ उहाँले आफ्नो ऐना हेरेर आफै नै बखान गर्दै हिँड्नु भएको जस्तो लाग्छ मलाई चाहिँ। उहाँ नै हत्यारा हो, उहाँ नै अराजक हो, उहाँले नै निम्ताको हो। ल मैले माने प्रदर्शनकारीहरू अराजक भए, राजावादी प्रदर्शन अहिलेसम्म फर्स्ट टाइम जिन्दगीमा अस्ति मात्र भएको हो नि त। त्योभन्दा अगाडि त सबै उहाँहरूले आन्दोलन प्रदर्शन के के गर्नुहुन्थ्यो, सबै आमसभा जे जे गर्नुहुन्थ्यो उहाँहरूले गर्नुहुन्थ्यो। उहाँहरूले हुर्काएको छोराछोरी हो कि होइन त? त्यो उहाँहरूकोबाट वृत्तिश्रित भएर आउनु भएको मान्छेहरू नै त हुनुहुन्थ्यो नि। जन्मिँदै राजावादी त कोही पनि जन्मेको थिएन होला। एमाले, काङ्ग्रेस, माओवादीले धोका दिएर अनेक आश्वासन दिएर पुरा गर्न नसकिएका मानिसहरू त आउनु भएको हो नि राजावादी बनेर। पछिल्लो समयमा सबैजना राजावादी राजै राजा भनेर आउनु भएको छैन नि त। उहाँहरूलाई निकाल्नको लागि पनि धेरै मान्छे आउनु भएको छ। अनि त्यो उहाँहरूले ढुङ्गा हानेर मन्त्री पद पाउने अनि अरूलाई चाहिँ हत्कडी लाउन पाउने, उहाँहरूले गरेको चाहिँ विरोध, उहाँले गरेको चाहिँ सङ्घर्ष, उहाँहरूले गरेको चाहिँ जनआन्दोलन, अनि बाटोमा भएको मान्छेले गरेको चाहिँ के चोरी लुटपाट आगजनी सबै उहाँहरूलाई मात्र दोष लाउन मिल्छ? उहाँहरूले सिकाउनु भएको होइन, यही बाटो हो।
होइन, तपाईँहरूले विचार गोष्ठी
उहाँहरूले संसद भवनसम्मको बाटो यही हो भनेर देखाउनु भएको हो कि होइन त? संसद भवनसम्म आउन छ भने 2-3 वर्ष जेल बस, 5-6 जनालाई काट, 3-4 जनालाई जलाइदेऊ भनेर उहाँहरूले सिकाउनु भएको हो कि होइन त? संसद भवनमा कस्ता मान्छे छन् त अहिले? आदर्शवादी बनेर अहिले जति बोलिराख्नु भएको छ संसद भवनभित्र बस्नु भएको मान्छेहरू सबैजना त्यही पाथ फलो गरेर जानुभएको हो कि होइन? ढुङ्गा नहानिकन त्यहाँ पुगेको को मान्छे छ त?
ए भनेपछि तपाईँहरू पनि संसद भवन टेक्नकै लागि ढुङ्गा प्रहार र मान्छेमा आगजनी गर्नुभयो नि त?
हामी त्यो गर्न चाहँदैनौँ। हामी आदर्श विचारको कुरा गरेर नै गरिरहेको आन्दोलन पनि होइन। आमसभामा छतबाट टियर ग्यास हाल्छ भनेपछि टियर ग्यास हाल्ने नै मान्छेको दिमागलाई भड्काउनलाई हो, भड्काएको नै हो। उनीहरूले नियोजित रूपमा मान्छेले त्यो गरोस् भन्ने नै चाहन्थ्यो। 100वटा टियर ग्यास एउटा सीमित क्षेत्रमा हाल्दाखेरि मान्छे बाँच्न नसक्ने अवस्था हुन्छ। त्यो 86 वर्षको बुढो मान्छे नवराज सुवेदी भएको स्टेजमा, त्यहाँ पनि धेरैजना बुढो मान्छे नै हुनुहुन्थ्यो। त्यो स्टेजमा असुर ग्यास हाल्न चाहिँ किन पर्यो? त्यो पनि डेट एक्सपायर्ड असुर ग्यास, रबर बुलेट किन प्रयोग गरियो त? त्यो पनि छतबाट असुर ग्यासको टिनको त्यो खोल्ने मात्र लागेर पनि मान्छे मर्न सक्छ कि सक्दैन? त्यति माथिबाट प्रहार गर्दाखेरि भन्नु न तपाईँले, त्यति माथिबाट त हान्दाखेरि ढुङ्गाले लागेर पनि मान्छे मर्छ, गुलेलीले त्यो रबर हानेर ढुङ्गा हान्यो भने पनि त्यो ठाउँबाट ताकेर हान्यो भने मान्छे मर्न सक्छ। त्यति माथि चढेर उहाँहरूले रबर त्यो असुर ग्यास कसरी प्रयोग गर्न सक्नुभयो त?
तपाईँको कुरामा अलिकति क्लियर भएन क्या। जस्तो कि तपाईँले हामी विचार गोष्ठी गरेका थियौँ, एउटा आमसभा गरेका थियौँ, कार्यक्रम मात्रै गरेका थियौँ भन्नुहुन्छ, तर तपाईँकै कमान्डरहरू त भागाभाग स्थिति छ क्या अहिले। यदि सामान्य तपाईँहरूको विरोध मात्रै थियो भने भाग्नुपर्ने आधार चाहिँ के थियो त अनि?
भागाभाग किन छ भने भाग्नुपर्ने आधार के छ भनेपछि यो सत्तामा उन्मत्त भएका मानिसहरू जुन उहाँहरू पावरमा यति अन्धो हुनुभएको छ कि उहाँहरूले जे बोले नि हुन्छ, जे गरे नि हुन्छ, प्रुफ कहिले पनि हुँदैन। हामीले जे जनतालाई भन्यौँ उहाँले त्यही विश्वास गर्नुहुन्छ। हामी त यो सर्वोपरि छौँ, हामी त भगवान् नै हौँ, हामीले जे भने जसले त्यही पत्याउँछ भन्नुभयो। त्यसैको आधारमा अहिले उहाँहरू भाग्नुपर्ने अवस्था आएको छ। किनभने उहाँहरूले दुर्गा प्रसाईलाई मार्नको लागि नै नियोजित प्लान बनाउनु भएको थियो भनेर चाहिँ कसरी बुझिन्छ? म दुर्गा प्रसाईको समर्थक पनि होइन, म उहाँको विचारधारा, उहाँको कार्यशैलीको पनि म प्रशंसा गर्दिनँ, त्यस्तो गर्नु हुँदैन थियो उहाँले, म मान्छु। तर उहाँलाई नियोजित रूपमा मार्नै खोजेको थियो सरकारले भनेर चाहिँ कसरी बुझिन्छ भनेपछि उहाँ गाडी चलाएर जानुभयो अगाडि उहाँले, अनि उहाँलाई प्रहरीले समात्यो। समातिसकेपछि अराजक प्रदर्शनकारीलाई त जहिले पनि प्रहरीले भ्यानमा राख्छ, दिउँसभरि घुमाउँछ अनि राति ल्याएर छोडिदिन्छ नि कुनै पनि प्रदर्शन हुँदाखेरि। उहाँलाई किन छोडियो त? ल उहाँलाई छोडियो, छोडिएपछि उहाँ जानुभयो, गएपछि उहाँ भएको स्टेजमा किन असुर ग्यास र गोली बर्साइयो त? उहाँलाई मार्न थिएन भने त उनीहरूले लगिहाल्थ्यो नि, किनभने केही नै गर्दैन नि त। प्रदर्शन गरेको मान्छेलाई त दिउँसभरि घुमाउँछ, सिटी पुलिसले भ्यानमा ल्याएर बेलुका छोडिदिन्छ। त्यही नै हुन्थ्यो यदि दुर्गा प्रसाईलाई त्यहाँ पक्रेको भए, त्यहाँभित्र त मार्न पाइएन, उहाँलाई मार्नको लागि नै छोडिएको थियो। र त्यही भएर बिल्डिङको माथि माथि सुटरहरू, टियर ग्यास होल्डरहरू, पुलिसहरू खटाइएका थिए। यो देखेर चाहिँ के प्रश्न हुन्छ भने जुन दुर्गा प्रसाईले भनिराख्नु भएको थियो मलाई मेरो ज्यानकै सुरक्षा भएन, त्यही भएर म भाग्न बाध्य भएँ, त्यो चाहिँ सही नै हो जस्तो लाग्छ। किनभने यदि उहाँलाई मार्न थिएन भने त्यो दिन प्रहरीले उहाँलाई पहिल्यै समातिसकेको थियो, उहाँलाई त्यही नै राख्नु पर्थ्यो। उहाँले अराजकता मचाउनु भएको थियो भने उहाँलाई त्यही राख्नु पर्थ्यो, खेल खत्तम हुन्थ्यो, अरू मान्छेहरूले कार्यक्रम सञ्चालन गर्थे र उहाँ त्यहीँ हुनुहुन्थ्यो, उहाँलाई बेलुकासम्म त छोडिन्थ्यो।
होइन, अलिकति
तर यति गर्न पाइँदैन भनेर उहाँहरूले यो सबै प्लान नै थियो। नभए हिँडिरहेको मान्छेलाई गोली चलाउन त किन पर्थ्यो र? न ढुङ्गा हानेको देखिन्छ, न मुढा हानेको देखिन्छ, न केही पनि नगरेको मान्छेलाई डाइरेक्ट गोली हानेको छ। यो त हत्या नै हो नि त, यो त हत्या गरेको हो नि।
तर अलिकति अहिलेका विश्लेषकहरूले नि
मुठभेडमा मरे। मैले त यो भिडियो पछिल्लो भिडियो सबिन महर्जनको जुन सार्वजनिक भयो त्यो नहुने जेलसम्म चाहिँ मैले लागिरहेको थियो, दुवैतिरबाट भयो होला, उनीहरूले ढुङ्गा हानिरहेको थियो, कन्ट्रोल गर्न नसकेर गोली हानेको होला। तर निहत्ता जनता डिभाइडरमा टाँसेर बसेको मान्छेलाई गोली हानेर मारेको छ भनेपछि त्यो त हत्या हो नि होइन र? त्यो त हत्या हो।
ठिक छ, यो कुरा एउटा ठाउँमा राखौँ।
विचारधारा बोकेकै कारणले कसैलाई मार्न मिल्छ
तपाईँलाई मैले एउटा कुरा क्लियर गर्न चाहेँ। कुनै अहिलेका विश्लेषकहरू, शीर्ष नेताहरू अथवा विश्लेषकहरूले केसम्म भनेका छन् भने कुनै बेला दुर्गा प्रसाईले मेरो र केपी ओलीको लडाइँ हो भनिरहेका थिए, अहिले केपी ओली र दुर्गाको लडाइँमा सर्वसाधारणहरू परे भन्ने छ क्या।
होइन? हजुरले अघि मैले भने दुर्गा प्रसाईलाई मार्न खोजिएको थियो भनेर, मैले किन मार्न खोजिएको थियो चाहिँ मैले प्रश्न किन मार्न खोजिएको थियो भनेपछि उहाँलाई माओवादीको पनि सबै काला चिट्ठा थाहा छ, उहाँलाई काङ्ग्रेसको पनि पुरै कालो चिट्ठा थाहा छ र एमालेको पनि पुरै कालो चिट्ठा उहाँसँग सुरक्षित छ उहाँ, किनभने सबै पार्टीमा गएर आउनु भएको छ। त्यही भएर नै आफ्नो पतन उहाँले निश्चित देखेपछि नै उहाँलाई नियोजित रूपमा बारम्बार मार्ने, धम्काउने, अब कसरी हुन्छ उहाँलाई हतोत्साहित गर्ने कामहरू गरिराख्नु भएको थियो। तर तिनकुनेको घटना चाहिँ नियोजित रूपमा दुर्गा प्रसाईलाई मार्न र हामी राजावादी चाहिँ अराजक तत्त्व हुन् भनेर स्थापित गर्नको लागि गरिएको थियो। तर मान्छे यो 21औं शताब्दीमा यो क्यामेरा, यो मोबाइलको युगमा उहाँहरूले कसरी हामीलाई यो स्क्रिप्ट दिनुहुन्छ र हामीले पत्याउँछौँ भन्ने सोच्नुभयो, थाहा भएन। किनभने हरेक भिडियो आइरहेका छन्, भनियो पत्रकारलाई थुनेर जलाएर मारियो भनियो होइन, तर पत्रकार त त्यो बन्द भएको कोठामा आफै झ्यालबाट छिरेर जानुभएको रहेछ, अनि झ्यालबाट किन फर्केर आउनु भएन उहाँ? त्यसमा त शङ्का गर्ने कसलाई शङ्का गर्ने त? राजावादीले त लगेर थुनेका होइनन्, किनभने कार्यालय सबै बन्द थिए, उहाँ आफै झ्यालबाट छिरेर त्यहाँ फोटो खिच्न जानुभएको रहेछ। झ्यालबाट छिरेको मान्छे झ्यालबाट फर्किन किन सक्नु भएन त? हो, यो कुरामा क्वेसन मार्क कहाँ जान्छ भने चाहिँ प्रशासनमा जान्छ र उहाँलाई बचाउन जानुभन्दा नबचाउने प्रशासन कि राजावादी त? राजावादी त उहाँहरूले टियर ग्यास हालेर दिमागै काम नगर्ने अवस्थामा हुनुहुन्थ्यो ल। अनि अराजक भनेर किनभने यो उहाँ राजावादीलाई अराजक हो भनेर किन देखाउन खोज्नु भएको थियो भनेपछि राजावादी चाहिँ एउटा सेन्टिमेन्ट जसरी फैलिएको थियो क्या, युट्युब, फेसबुक, इन्स्टाग्राम यसमा हेर्दाखेरि हाम्रो शान, हाम्रो मान, हामी कति सभ्य छौँ भनेर देखिएको थियो। जसरी उहाँहरूले जरिवाना पनि तिर्नुभयो, जसरी भनिएको थियो पहिलाको बाइक र्यालीमा पनि 1 लाख जरिवाना लगाएको थियो केटिएम सिटीले, त्यो पनि तिर्नुभयो। उहाँहरू सभ्य नागरिकको परिचय दिइराख्नु भएको थियो, यिनीहरू त सभ्य छैनन्, यिनीहरू असभ्य छन् भनेर देखाउनको लागि उहाँहरूले नियोजित रूपमा यो प्लान गर्नुभएको थियो। र
होइन, अझ यो पनि छ क्या, तपाईँहरूले जे होस् राजावादीले केसम्म गर्न सक्दा रहेछन् भनेर पनि देखाउनका लागि राजावादीले गरेका हुन् पनि भन्छन् क्या मान्छेले।
के राजावादीले केसम्म गर्न सक्छन् होइन? राजावादी कोही, मैले भनिरहेको छु त, राजावादी कसरी भएका छन् त मान्छे अहिले? उहाँहरूले अत्याचार गरेपछि यसले त बचाउला, त्राहिमाम त्राहिमामको अवस्थामा पुर्याइसकेपछि नै त जनता उछिटेका हुन् नि त। उहाँहरूकै कार्यकर्ता त हो नि हिजोसम्म, हिजो कार्यकर्ता आज चाहिँ राजावादी भन्न पाइयो त? उहाँहरूको वितृष्णाले उहाँहरू आउनु भएको छ नि त। हामीले त सबैलाई बोलाएका छौँ, राजावादी कोही पनि, हामीले त नेपाली जनतालाई बोलाएका थियौँ नि त। हामीले कहिले पनि राजावादी आऊ अनि एमालेवादी नआऊ भनेका छैनौँ नि त। हामीले त नेपाल जसलाई चाहिएको छ तिमीहरू आऊ भनेको छौँ, अनि नेपाली नै त हो नि होइन र? यदि ल मैले माने ल राजावादी नै थिए सबिन महर्जन भने राजावादी मर्यो भनेर कमेन्टमा गएर नरक जाओस् भनेर लेख्ने मान्छेले उहाँ नेपाली हो भन्ने त बिर्सिनु भयो नि त। उहाँ नेपाली हो कि होइन भन्नुहोस् त पहिला। मैले राजाको विचार बोकेँ भन्दैमा मलाई नरक जाओस् भन्नुपर्ने उहाँहरूको केही छ त? उहाँहरू पनि त नेपाली हो, नेपाली हो भन्ने नै बिर्साइदिनु भयो क्या। अहिले त युद्ध चलिरहेको छ राजावादी र गणतन्त्रवादी बिचमा। गणतन्त्रवादी चाहिँ नेपालको हित चाहने, राजावादी चाहिँ नेपाली नै होइन देशद्रोही रे। कुन आधारमा देशद्रोही त त्यही गणतन्त्रवादीहरू हुन् जसले चाहिँ यति भ्रष्टाचार गर्दाखेरि पनि यिनीहरूले भ्रष्टाचार गरेछन्, यिनीहरूलाई निकाल्न पर्छ भनेर चुइक्क नबोलेर यो व्यवस्थाको सपोर्ट गरिरहेका छन्। अलिअलि तलसम्म झर्छ कि मैले पनि कहिले पाउँछु कि भनेर बस्नु भएको होइन त उहाँहरू। राजावादी कसरी देशद्रोही भए? उहाँहरू त आफ्नो पैसा लगाएर आफै दालमोट चिउरा पोको पारेर देशलाई केही गरोस्, देशले निकास पाओस् भनेर आउनु भएको छ आफ्नै पैसा खर्च गरेर भनेपछि उहाँहरू कसरी राष्ट्रद्रोही हुनुभयो? उहाँहरू त दुई प्लेट मासु भात 1 लिटर तेलमा बिकेर अहिले पनि पार्टीको झोला छोड्न सक्नु भएको छैन। सबै थाहा छ त कसले कसले खाएको छ भनेर दिनकै आएको छ पत्रिकामा। अनि बेवकुफ कसलाई सोच्नु भएको छ क्या? तपाईँहरू देशद्रोही हो, देशलाई निकास नदिन चाहने मान्छे तपाईँहरू हो भनेर प्रष्ट भएको छ होइन। एकचोटि गएर ऐना हेर्ने गर्नुहोस्, तपाईँले कसको सपोर्ट गर्दै हुनुहुन्छ भनेर हेर्नुहोस् क्या।
अलिकति अहिले तपाईँहरूलाई गिल्टी फिल हुँदैन?
Date expired, date expired, date expired tear gas प्रयोग गरियो होइन। हामी पनि जनता नै हौँ, राजाको सपोर्ट गऱ्यौँ भन्दैमा हामी नेपाली नहुने त होइन नि त। मेरो पनि नेपाली नागरिकता नै छ, मेरो त्यहाँ आउनु भएको सबै दाजुभाइ दिदीबहिनीको नेपाली नागरिकता नै छ होइन। उहाँहरू नेपाली नै हो क्या। उहाँहरूलाई टियर ग्यास जुन डेट एक्सपायर थियो त्यो प्रयोग भयो, रबर बुलेट युज भयो, 7 जनालाई त गोली नै लागेको छ, कति राउन्ड गोली बाटोमै भेटिएको छ भनेपछि ताकी ताकी गोली हानिएको छ भनेपछि तपाईँ नेपाली भएर आज अर्को नेपालीको दुःखमा जुन ताली बजाइराख्नु भएको छ नि, त्यो दिन तपाईँको अवश्य आउँछ। नेताको के भनिन्छ, झोलेर भेडा भनिन्छ नि, भेडाको काम नै मारिनुहुन्छ के। कुन टाइममा तपाईँको युज सिद्धिन्छ तपाईँलाई पनि यसरी नै मार्छन्। जसरी सुजन बमलाई र वीरेन्द्र शाहलाई बालकुमारीमा मारियो अनि हामी चुप रह्यौँ, हामी केही बोलेनौँ नि त्यो केसमा। त्यही भएर आज सबिन महर्जनलाई पनि बाटोमा गोली हानेर मारेको छ सरकारले, तर ब्लेम लगाइरहेको छ कुनै पनि हाँगाले नछोएको, कुनै पनि ठाउँबाट नछोइएको राजालाई ब्लेम लगाइएको छ। शासन, सत्ता, सरकार, पावर सबै उहाँहरूसँग छ, तर राजालाई दोष लाउनु भएको छ। यो जस्तो कुरा चाहिँ के पनि लज्जास्पद कुरा चाहिँ केही हुन सक्दैन।
त्यही त मैले अघि अहिले तपाईँलाई सोध्न खोजेको, जस्तो कि अहिले तपाईँहरूलाई पछिल्लो समय अलिकति गिल्टी फिल भएको छैन? जस्तो कि 15 गते त्यत्रो विरोध सभा तपाईँहरूलाई जनाउनु भयो, तर कारवाही अहिले राजाले भोग्दै हुनुहुन्छ, पूर्व राजाले भोग्दै हुनुहुन्छ, नजरबन्दमा हुनुहुन्छ, उहाँका सुरक्षा कर्मीहरू कटौती भएका छन् अनि राजधानी नै रद्द गरिएको छ अहिलेलाई।
राजा भनेको राजा हुन्छ होइन, राजा सोच हो। उहाँ कति पोजिटिभ हुनुहुन्छ, उहाँ कति होइन,
तपाईँको 15 गतेको आन्दोलनले त उहाँ कारवाहीमा पर्नुभयो नि खासमा त, होइन र?
सुन्नुहोस्, उहाँ कति पोजिटिभ हुनुहुन्छ, उहाँको थिङ्किङ प्रोसेस कस्तो छ भनेर हामी जस्तो मान्छेले बुझ्न सक्दैनौँ होइन। उहाँलाई देश सरकारबाट जुन कुर्सीबाट निकालियो, राजाको पदबाट हटाइयो या जेसुकै गरियो, तर उहाँले के भन्नुभयो भनेपछि जनताहरूले म सामु आइदेऊ न, मेरो दुःख बुझिदेऊ न, मसँग बस्दै म जस्तै भएर बाँच्देऊ न भनेको जस्तो पो लाग्यो मलाई भन्नुभयो होइन। उहाँले त यस्तो त भन्नु भएन नि त, जनताले मलाई यस्तो गरे उस्तो गरे भनेर उहाँको त रोइलो आएन। जनताले उहाँलाई देश छोडेर जा, तँलाई म देख्नै चाहदिनँ भने त्यही पनि उहाँ देशमा टिकेर बस्नुभयो नि। त्यो त अपमानित हो, एउटा राजा भएको व्यक्तिलाई सारा देशले जा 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 भनेर यति करायो, तर उहाँ जानु भएन, उहाँ त्यही हुनुहुन्छ। तर अब राजधानी खारेज गरेर के गर्नुहुन्छ? त्यो बेलामा खारेज गर्नु पर्ने थियो, तपाईँले त्यस्तो वातावरण बनाएर राजा देशमा बस्नै नसक्ने अवस्था बनाउनु भएको थियो, त्यही पनि उहाँ टिकेर 17 वर्ष देशमै बस्नुभयो। अब त सबैजनाले राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ भन्दैछन्। अब तपाईँले राजधानी खारेज गरेर राजा भाग्नुहुन्छ जस्तो लाग्यो तपाईँलाई? जा भन्दा त नगएको राजा अब आऊ भन्दा जानुहुन्छ। अन्त सबैजनाले राजा चाहेका छन्, त्यतिखेर कसैले राजा नचाहँदा त उहाँ भाग्नु भएन। अब उहाँलाई सबैले आऊ आऊ भन्दाखेरि उहाँ भाग्नुहुन्छ। उहाँ नै हाम्रो अन्तिम आश हो भनेर सबैजनाले देखेका छन्। त्यहाँनिर भनियो 4-5 हजार, त्यहाँनिर कम्तीमा पनि 1 लाख मान्छे थिए, किनभने ठाउँ ठाउँमा रोकिएको थियो, ठमेल, सोह्रखुट्टे, यताउता जताततै मान्छेलाई त्यहाँ तिन कुनेसम्म पुग्न पनि दिएको थिएन। कोटेश्वरतिर त्यत्तिकै मान्छे थिए, बल्खुतिर त्यत्तिकै मान्छे थिए। त्यो मास त्यतिजना मान्छेले पहिला जति मान्छे थिए नि त्यसको डबल त्रिबल मान्छेले आउनुहोस् हामीलाई बचाउनुहोस् भनिरहेका छन् भनेपछि राजाले देश छोड्नुहुन्छ? राजाले किन देश छोड्नुहुन्छ?
होइन, कता कता अब तपाईँहरूको सपना त चकनाचुर जस्तो फुटेको सिसा जस्तो होला जस्तो छ क्या।
देश त उनीहरूले छोड्छन्।
अब त राजालाई त अब जेल हाल्ने रे, जेल हाल्ने तयारी हुँदैछ रे भित्री रूपमा।
राजालाई जेल हाल्दैनन् होइन। यो सबै हौवा उडाइएको, यो अहिले होइन पहिल्यैदेखि भनेको थियो। कुन कसुरमा जेल हाल्नुहुन्छ के? कुन कसुरमा जेल हाल्नुहुन्छ? मलाई त हाँस उठिरहेको छ। अहिले रविन्द्र मिश्रा, धवल शमशेर तथा जति पनि मान्छे छन् बाटोमा भएका, उहाँहरूलाई समात्नुभयो उहाँहरूले, अनि उहाँलाई जेल हालिराख्नु भएको छ। 25 वर्षको सजाय हाल्छु भनेर दावा गरिराख्नु भएको छ। हाल्नुहोस्, म एकदम खुसी हुन्छु। त्यो हालेको दिन तपाईँको पतन निश्चित छ क्या। तपाईँ त्यही गरेर आउनु भएको हो, उहाँहरूले त केही पनि गर्नुभएको थिएन, समात्नु भएको छ। तपाईँले त हान्नु भएको छ, मार्नु भएको छ, काट्नु भएको छ, बलात्कार गर्नु भएको छ, हत्या गर्नु भएको छ। कति दिन बस्नुहुन्छ तपाईँ त्यहाँ? कुन कानुनले तपाईँलाई जोगाउँछ? यदि उनलाई यो कारबाही हुन्छ भने त तपाईँहरूको त शाखा सन्तान जान्छन् नि त। गर्नुहोस् कारबाही, ल गर्नुहोस्। धवल शमशेरलाई र रविन्द्र मिश्रालाई अहिले जति समात्नु भएको छ, सुन्तला चोर्नेलाई पनि गर्नुहोस्, त्यो पौरटी चोर्नेलाई पनि गर्नुहोस्, त्यही कारबाही गर्नुहोस्। अनि तपाईँको हविगत हेर्नुहोस् क्या। तपाईँ त्यही गरेर आएको होइन? आफूले गर्दा ठिक, अरूले गर्दा नराम्रो। तपाईँ आफ्नो ऐना हेर्ने गर्नुहोस् अनि बोल्ने गर्नुहोस्। उहाँहरूलाई म चाहन्छु कारबाही होस्, ल केही नगर्दाखेरि पनि यदि उहाँहरूले उहाँलाई कारबाही गर्नुहुन्छ भने तपाईँहरू सबैजना जेल जानुहुन्छ कि हुँदैन? ढुङ्गा बोकेको फोटो अहिले पनि गगन थापाको जीवितै छ, रामकुमारी झाँक्रीको पनि जीवितै छ, बाटोमा आन्दोलन गरेको प्रचण्डको पनि फोटो जीवितै छ, उहाँले मैले नै मारेको हो भनेको पनि प्रुफै छ। उहाँले त अझ यतिसम्म भन्नुभएको छ कि भारतीय मान्छेहरू लिएर आएर पनि मैले नेपालमा पुलिस आर्मी मारेको छु भन्नुभएको छ। त्योभन्दा अब कति सुन्ने हामीले? उहाँहरूले यदि अहिलेको यो केही नगरेको टाइममा मान्छेलाई थुन्नुहुन्छ भने उहाँहरूको चाहिँ अन्त्य निश्चित छ, किनभने दुवैजना मान्छेलाई राज्यले नै मारेको हो भन्ने पुष्टि भइसकेको छ। यति भिडियो आइसकेका छन् कि काफी छन् मान्छेलाई बुझ्न कि यो सबै सरकारले मारेको हो र उहाँहरूको नियोजित प्लान नै थियो यसरी मार्ने। पहिला सबिन महर्जनलाई मारियो र मारियो किन, निहत्ता मान्छेलाई केही नगर्दा किन मारियो भनेर संसारभरि फैलिन्छ भनेर उहाँहरूले नियोजित रूपमा त्यहाँ आगो लगाइदिनु भएको हो। यस्तो गरे अनि हामीले मान्छे मार्यौँ भनेर। तर त्यो टाइमिङ डिफ्रेन्स पनि हेर्न मिल्छ होला, पहिला गोली चलेको थियो कि पहिला आगो लागेको थियो, पहिला मान्छे मारेर अनि गएर आगो लगाइएको हो। अनि त्यसपछि यति बुझ्न नसक्ने भेडा नेपालीहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेपछि भेडै हुनुहोस्, आज त हाम्रो पालो छ तर भोलि तपाईँको पालो निश्चित आउँछ, किनभने आउँछ आउँछ। हिजो हामी बोलेनौँ नि त बालकुमारीको घटनामा, आज अर्को सबिन महर्जन मर्न बाध्य हुनुभयो, भोलि तपाईँकै नै पालो आउँछ, बुझ्नु होला। यो चाहिँ म भन्न चाहन्छु।
तर त्यहाँ पनि अलिकति राजावादी समूह अथवा राजावादी शक्तिहरूले पनि ढुङ्गा प्रहार गरेको, ती झ्याल ढोका फुटाएको, गाडीहरू जलाएको त तपाईँहरू पनि हुनुहुन्थ्यो होइन र?
त्यो कसले सिकाएको त भनेको के, त्यो कल्चर कसले सिकाएको थियो? हिजो ढुङ्गा हान्नेलाई कारबाही भएको भए आज ढुङ्गा हानिन्थ्यो त भन्नुहोस् न। हिजो ढुङ्गा हान्नेलाई कारबाही भएको छ, हिजो ढुङ्गा हान्नेलाई त सांसद बनाएका छन् कि छैनन् त?
होइन ठिक छ, त्यो भयो, तर त्यहाँ ढुङ्गा हान्नेमा तपाईँहरू हुनुहुन्थ्यो होइन?
होइन, अनि त्यसपछि ढुङ्गा हान्नेलाई राजावादी कसरी भन्न मिल्छ त?
यता सुन्नु न मेरो कुरा क्लियर गर्न दिनु न।
उनीहरू त उही त्यही पार्टीको मान्छेहरू हो कि होइन त?
ल ठिक छ, त्यही भएको छ क्या। अहिले ढुङ्गा हान्ने समूहहरू तपाईँको पनि हुनुहुन्थ्यो, उताको नि होला नि, त्यो आफ्नो ठाउँमा छँदैछ, तर पनि तपाईँहरू अलिकति पानीमाथिको उभानो बन्न खोज्दै हुनुहुन्छ क्या। हामी केही गरेका होइनौँ, हामी त ठिक हौँ।
यो हामी किन भनिरहेका छौँ, हामी केही गरेका होइनौँ, हामी ठिक हौँ किन भनिरहेका छौँ भनेपछि तपाईँलाई गएर केही नगरेको बेलामा गएर गोली हान्यो भने तपाईँ आक्रोशित हुनुहुन्छ कि हुनुहुँदैन त? तपाईँको अगाडि तपाईँको साथीलाई केही नगर्दाखेरि मार्यो भने तपाईँ त्यसको लागि न्याय माग्नुहुन्छ कि हुँदैन त? राजावादी त धेरै सोझा भएर यति दुःख पाएका हुन् क्या। त्यो मारेको त्यो मान्छेको लास ढलिसक्दाखेरि पनि उनीहरूले आन्दोलन चर्काएका छैनन्। यहाँ त यिनीहरूको नेता एक दिन समात्यो भने पनि आन्दोलन चर्काएर, बाटो भत्काएर, कोदालोले बाटो उक्काएर कति गरेका थिए यिनीहरूले। आफ्नो आफ्नो कर्तुत बिर्सिएको हो र। अहिले पनि त्यो हिजो मात्र त्रिचन्द्रमा निर्वाचन गराउने मान्छेलाई मोसो प्रहार भएको छ। यो चाहिँ के, यो चाहिँ यो कसले सिकाएको शिक्षा हो त? कुन पार्टीबाट उठेको मान्छे हो त त्यो? अहिले उसलाई कारबाही गरेर देखाउनुहोस् न त। टिकट नदियो भनेर खुट्टा काटेको छ मान्छेको, त्यो मान्छे 15-20 जनाको खुट्टा काटेको मान्छे अहिले पनि बाहिर घुमिरहेको छ खुलस्त म नेता हो भनेर। त्यसलाई कारबाही गरेर देखाउनुहोस् न त, अनि अरू पनि संयमित हुन्छन् क्या। कसरी तपाईँले अहिले यो मान्छेलाई कारबाही गर्नुहुन्छ गाडी जलाउनेलाई? तपाईँ आफै गाडी जलाएर आउनु भएको छ, तपाईँ आफै गाडी जलाएर 2-3 चोटि मन्त्री भइसक्नु भएको छ, अनि अरूलाई चाहिँ त्यो गर्न मिल्दैन भनेर आफै चुरोट खाएर, चुरोट चाहिँ खान हुँदैन त्यसले फोक्सो खराब गर्छ भनेर कसैले पत्याउँछ? पत्याउँछ भन्नुहोस् न। तपाईँको नैतिकताले दिन्छ त्यो बोल्नलाई तपाईँलाई संसदमा गएर? तपाईँ जस्तो भ्रष्ट, तपाईँ जस्तो देशद्रोही, तपाईँ जस्तो दलालले यो बोल्न सुहाउँदैन जस्तो लाग्छ, किनभने तपाईँहरूले नै त्यही गर्नु भएको छ कि तपाईँहरूको देखेर सिक्नु भएको हो उहाँहरूले। यस्तो नगरिकन चेन्ज हुँदैन भनेर नै उहाँहरूले सिक्नु भएको छ त कसरी हामीले उहाँहरूलाई संयमित बनाउने? राजावादीहरूले त नहान्देऊ बाबु बिन्ती भनेर उहाँहरू अगाडि अगाडि जानुभएको छ, पुलिस बचाउन जानुभएको छ, पानी बाँडिराख्नु भएको छ, नगरिदिनुहोस् नगरिदिनुहोस् भन्नुभएको छ, नगरिदिनुहोस् भन्दा उल्टै पिट्न आएका छन् त। अब हामी के गर्न सक्छौँ भन्नुहोस् त? के गर्न सक्छौँ हामीले? त्यो त फ्रस्ट्रेटेड जनता हो क्या। तपाईँलाई त्यो गाडी होइन, त्यो तपाईँ हो, तपाईँलाई नै जिउँदै जलाएका हुन् त्यहाँनिर। गाडी जलाएका होइनन् जनताले, तपाईँलाई जलाएको हो। तपाईँलाई देख्न नसक्ने त्यो अवस्था भएको हो। त्यति धेरै फ्रस्ट्रेटेड अवस्थामा पनि केपी चोर, देश चोर, प्रचण्ड चोर, देश चोर किन भनिरहेका छन् त? त्यो गाडी होइन, त्यो तपाईँ जल्नु भएको हो, त्यो घर होइन, त्यो तपाईँ जल्नु भएको हो। जनताको मनबाट तपाईँ उत्रिनु भएको हो। बुझ्नुहोस्, अझै पनि टाइम छ होइन। म चाहदिनँ, म तपाईँको पनि ज्यान जाओस् भन्ने चाहदिनँ। तपाईँले यति धेरै गर्नुभएको छ, यति मान्छे मार्नु भएको छ, त्यही पनि म तपाईँहरू जति पनि बस्नु भएको छ पदमा तपाईँहरूको ज्यान जाओस् भन्ने चाहिँ म चाहदिनँ होइन। तपाईँहरूले लुट्नु भएको सम्पत्ति फिर्ता गरिदिनुहोस् र कहाँ बस्ने हो निर्धारित स्थान बनाएर छोडेर जानुहोस्। तपाईँहरूको ज्यान चाहिँ बस्दैन यो देशमा, किनभने जनता यति अराजक भइसक्यो, तपाईँलाई देख्नै चाहेका छैनन् क्या। त्यो गाडी होइन जलाएको, तपाईँलाई जलाएको हो।
अहिले अब शीर्ष नेताहरू देशमै नबस्नुहोस्, तपाईँहरूको ज्यानको सुरक्षा छैन भनेर गम्भीर आरोप लगाउँदै हुनुहुन्छ तपाईँ। अनि संसद भवनमा सरकार, मेरो कुरा सुन्नुहोस्, मेरो क्लियर हुन दिनुहोस् न मलाई।
त्यो मैले लगाएको होइन के, त्यो आरोप होइन, त्यो बाटोमा गएर हेर्नुहोस् न हजुरले।
जस्तो कि संसद भवनमा प्रधानमन्त्रीज्यू र शीर्ष नेताहरूले, सरकारमा रहेका शीर्ष नेताहरूले राजावादीहरूलाई एक एक कारवाही गर्ने भन्ने कुरो छ। त्यस लगत्तै फेरि राप्रपाका राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र साई लगायतका नेताहरूले हामी यहाँ छौँ राजावादी भन्दै छाती ठोकेर त्यही संसद अवरोधै गर्नुभयो। यसलाई चाहिँ के भन्ने अब?
होइन, यो बार बार उठेको सवाल हो। हिजो पनि ज्ञानेन्द्र साईलाई गणतन्त्रले दिएको तलब खाएर कसरी तिमी राजावादी बनेर भिन्न सक्छौ भनेर जुन पत्रकारहरूले प्रश्न पनि गर्नुभयो होइन, यो प्रश्न धेरैचोटि उठेको हो। किन गणतन्त्र हो भन्दैमा राप्रपाले त जहिले पनि हामीलाई राजा चाहिन्छ, हामीलाई हिन्दू राष्ट्र चाहिन्छ भनेरै घोषणापत्र सार्वजनिक गरेर चुनाव लडेको छ। अनि त्यही उहाँहरूलाई चाहने जनताले नै भोट दिएर उहाँलाई पठाउनु भएको छ। त त्यसमा उहाँहरूले विरोध गर्नुपर्ने के अवस्था त? त्यति जनता त अहिले पनि त चाहिरहेका छन्। अहिलेको त्यो चुनावको अवस्थामा पनि त त्यति जनता थिए कि जसले राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भनेर उहाँहरूलाई भोट दिएर पठाए। उहाँहरूले त्यही जनताले तिरेको करको पैसाले तलब खाइराख्नु भएको छ। तपाईँ गणतन्त्रवादीले तिरेको त तपाईँले पाल्नु भएको नेता चाहिँ भ्रष्ट दलालहरू पालिराख्नु भएको छ। हामीले जसले हामीलाई राजा चाहिन्छ, हामीलाई हिन्दू राष्ट्र चाहिन्छ भनेर भोट दिएका छौँ, त्यसको तलब उहाँहरूले खानु भएको छ। तपाईँको मात्र देश हो र? अहिले त त्यो पहिला जति राप्रपालाई भोट दिएको थियो त्यसको डबल मान्छे आइसकेका छन् राजा चाहिन्छ भनेर।
त्यही त, जसरी अब संसद भवनमा छाती फिटेर ठोक्ने, 15 गतेको सडक आन्दोलनमा अथवा आमसभामा नदेखिने, खास कता कता कमाई खाने भाँडो हो, भोलि राजा आयो भने हाम्रो फेरि अस्तित्वै सकिन्छ, हाम्रो त पत्ता साफ हुन्छ भनेर पनि सडकमा नआएका हुन् राप्रपाका अध्यक्षदेखि लिएर ज्ञानेन्द्र साईहरू भन्ने छ क्या फेरि।
होइन, ज्ञानेन्द्र साई र राजेन्द्र लिङ्गदेन उहाँहरूको आफ्नो कार्यक्रमको तयारीमा हुनुहुन्थ्यो होला, किनभने पहिला नै घोषणा भइसकेको छ उहाँहरूको कहिलेदेखि आन्दोलन सुरु हुने भनेर होइन। उहाँहरूको प्रतिनिधित्व गरेर रविन्द्र मिश्र र धवल शमशेर जबरा आउनु भएको थियो। पुरै पार्टी नआए पनि राप्रपाले विज्ञप्ति जारी गरेर आफ्नो कार्यकर्ताहरूलाई त्यो कार्यक्रममा सहभागी हुनको लागि भनेको थियो। भनेपछि उहाँहरूले पहिल्यैदेखि नै हामी राजावादी हो, हामी राजा चाहिन्छ, संवैधानिक राजतन्त्र चाहियो भनेर नै चुनाव लडेर आउनु भएको। उहाँहरूको घोषणापत्र गएर हेर्नुहोस्, उहाँहरूको विधान हेर्नुहोस्, सबै हेर्नुहोस्, नपत्ताए। अनि यो अहिले यो विवाद ल्याउनु पर्ने कुरा नै छैन। उहाँहरू पहिलेदेखि राजावादी हो, पहिलेदेखि राजा चाहिन्छ भनेरै वकालत गरिराख्नु भएको छ। उहाँहरू नआउनु भएको चाहिँ उहाँहरू देश स्तरमा, उहाँहरू जिल्ला स्तरमा, उहाँहरू कहाँ कहाँ हुन्छ अझै धेरै सङ्गठन बढाउनको लागि र मान्छेलाई प्रेरित गर्नको लागि हिँडिराख्नु भएको थियो, त्यही भएर नआउनु भएको हो। र सबैजना एकैचोटि काठमाडौँमा आएर के हामी सबैजनालाई त्यही स्टेजमा मारेर पाण्डवहरूलाई जसरी मारेका थिए त्यसरी मार्न खोज्नु भएको थियो र आउनुपर्ने। सबै कोही त जिउँदा पनि त बाँच्नु पर्यो नि। यदि त्यो दिन सबैजनालाई त्यहीँ आगो लाएर मारिएको भए त कोही त चाहिन्थ्यो होला नि त त्यो मुद्दालाई अझै अगाडि बढाउने, त्यही भएर उहाँहरू आउनु भएन।
अब तपाईँहरूले त पूर्वराज ज्ञानेन्द्र शाहलाई कमान्डर मान्न तयार हुनुहुन्न, तर काठमाडौँ महानगरपालिकाले उहाँलाई कमान्डर बनाइदियो। अनि एक दिन अगाडि, आन्दोलनकै एक दिन अगाडि दुर्गा प्रसाई पनि राजासँग गएर भेटवार्ता गरेर आउनुभयो। सामाजिक सञ्जालमा निकै चर्चा छ। खासमा अब त्यहाँको कमान्डर दुर्गालाई मान्ने कि हाम्रो नवराज सरलाई मान्ने कि राजा ज्ञानेन्द्र शाहलाई मान्ने?
जसले पर्मिसन लिएको छ त्यसलाई मान्ने। त्यहाँनिर त त्यो कार्यक्रम गर्न पर्मिसन कसले लिएको छ? जिल्ला प्रशासन कार्यालयसँग छ, सिडिओ अफिसमा पनि छ, त्यहाँ लिखित रूपमा लेखिएको छ कसले मागेको छ त्यहाँ पर्मिसन कार्यक्रम गर्न, को हो त्यसको सञ्चालक भनेर त्यहीँ लेखेको छ। त्यसलाई पठाउने कि राजालाई पठाउने त? त्यहाँ त नाम लेखेको छैन नि त। राजा ज्ञानेन्द्र शाहले आज यहाँ कार्यक्रम गर्दै हुनुहुन्छ लेखेको भए पो ज्ञानेन्द्र शाहलाई पठाउने त। त्यही आधार मान्ने हो भने हामीले राजालाई मान्छौँ भनेर को आधारमै राजालाई चिठी पठाउनु भयो नि बालेन शाहले, त्यही आधारमा त एमालेको चिठी त रसिया पठाउनु पर्थ्यो होला नि, त्यो पनि लेनिनको च्यानमा पठाउनु पर्थ्यो होला नि, दिनु पर्थ्यो होला। अहिलेसम्म तिर्नु भएको थिएन, लेनिन उठेर तिर्दिनुहुन्थ्यो कि अहिलेसम्म उहाँहरूको पैसा चाहिँ? अनि माओवादीको पैसा चाहिँ उता माओतिर पठाउने हो कि? विचारको आधारमा उहाँहरूले गर्नुभएको छ नि, जुन हामीले त यहीँ जिन्दा भएको राजालाई नै त मानिरहेछौँ, हाम्रो विचार उहाँ हो भनेर। उहाँहरूको त मुर्दा, उहाँहरूको त चियानमा लडिसकेका लेनिन र माओ हुनुहुन्छ, उहाँहरूले तिर्दिनुहुन्थ्यो कि? के भन्न खोज्नु भएको बालेन शाहले? कुन स्थितिमा, मेन्टल स्थितिमा उहाँले त्यो पठाउनु भयो? कुन उहाँको यो राजालाई बदनाम गर्ने योजना हो कि के हो थाहा छैन। राजाले त्यो 8 लाख रुपियाँ तिर्दिनुहुन्थ्यो, केही त्यसमा ठुलो कुरा थिएन होइन, तिर्न नहुने केही नसक्नेवाला पोइन्टै छैन। तर उहाँले त्यो नियोजित रूपमा गरिएको षड्यन्त्रको दुईजना मान्छे मारेर सरकारले जुन गरेको छ त्यसको ब्लेम किन उहाँले लिने त?
8 लाख तिर्न नसकेर राजाले फिर्ता पठाउनु भएको होइन, नचाहिएको ब्लेम एसोसिएट गरेर पठाएपछि चाहिँ उहाँले पठाउनु भएको हो क्या। राजाले न कार्यक्रम गर्नुभएको, न राजा त्यहाँको अतिथि, न उहाँ केही पनि हुनु। राजालाई मान्छौँ भनेकै आधारमा राजालाई मेल गर्ने भए अबदेखि एमाले गरेको भाड भैलोको जिम्मा चाहिँ लेनिनलाई पठाउने पत्रचार गरेर अनि माओवादीले गरेको चाहिँ सबै चाइनातिर पठाउनु होला बालेन शाह भन्न चाहन्छु। र मेन्टल स्थिति अलिकति स्टेबल गर्ने गर्नुहोस्। यस्तो मेन्टल स्थितिले चाहिँ महानगर होइन कुनै पनि ठाउँ चल्दैन। तपाईँको मेन्टल स्थिति पनि तपाईँले स्ट्याटस लेख्नु भएको थियो, यो तरिकाले के सिक्छन् हाम्रो बच्चाहरूले बाहरू भन्नुभएको थियो। तपाईँको स्ट्याटसले पनि त के सिक्छन् त हाम्रो आउने जेनेरेसनले? के स्ट्याटस लेख्दैमा सल्युसन हुन्छ भन्ने सिक्छन्? खान नपाउने, लाउन नपाउने, सुकुम्बासीमा अहिले पनि बसेका छन्, 2-3 महिनामा फेरि बाढी आउने तरिका हुन्छ, बाढी आउँछ अवश्य, अनि त्यतिखेर मर्ने फेरि लाइन लाग्छन्, अनि त्यसको समस्याको समाधान नगर्ने अनि आएर स्ट्याटस लेख्दैमा सबैजना वा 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 भनेर गर्छन्, स्टन्टबाजी मात्र गर्ने
त्यही त अब केही समय एमाले के अरे अगाडि चाहिँ अब एमाले र बालेन शाह विरुद्ध निकै भिडन्त थियो। एमालेका हरेक नेताहरू अथवा प्रधानमन्त्रीदेखि लिएर सबैसँग भिडन्त थियो। अहिले एकाएक राजालाई पत्रचार गरिसकेपछि अहिले समर्थनमा उत्रेका छन्।
होइन। यो सबै नाटक हो होइन। मलाई चाहिँ बालेन शाहबाट चाहिँ यो एक्सपेक्टेड थिएन होइन। उहाँ चाहिँ अलिकति भए पनि दिमाग भएको युवा स्वतन्त्र भएपछि दिमाग चलाउनुहुन्छ होला जस्तो लागेको थियो। तर यो पछिल्लो निर्णयपछि चाहिँ मैले उहाँको पुरै हेरेँ क्या, पहिल्यैदेखिको रिभ्यू गरेँ होइन। तर उहाँ चाहिँ देशवादी भनौँ या यो हामीलाई जस्तो चाहिएको थियो नि उहाँ त्यस्तो नेता होइन। उहाँ नेपालबाट सञ्चालित हो कि होइनमा पनि डाउट लाग्यो क्या। किनभने मैले हेरेँ उहाँको सबै पोस्ट हेरेँ, उहाँले बुद्ध जयन्तीको दिनमा लेख्नुभएको थियो बुद्ध, यीशु अनि त्यसपछि मोहम्मद एउटै हुन् भनेर जुन उहाँले लेख्नुभएको थियो नि त्यो स्ट्याटस, त्यो दिन मलाई डाउट लागेको थियो कि उहाँलाई पनि किन उहाँ आज बुद्ध जयन्ती हो, बुद्ध यही देशमा जन्मेका हुन्, बुद्धका त्यति धेरै बाणी छन्, एउटा बुद्धको बाणी लेखेर पनि त उहाँले पोस्ट गर्न सक्नुहुन्थ्यो नि। बुद्ध जयन्तीको दिनमा यीशु र मोहम्मदलाई सम्झिनुपर्ने केही कारणै थिएन, उहाँले त्यो गर्नुभयो, ल होला नि त उहाँको सिद्धान्त, हामी चुप लाग्यौँ। त्यसपछि मैले एकदमै ध्यान दिएको चाहिँ पृथ्वी जयन्तीको दिनमा थियो। जो मान्छेले पृथ्वी नारायण शाहलाई मान्न सक्दैन त्यो नेपाली नै होइन। जसले नेपाल बनायो त्यसले त्यसको अस्तित्व स्वीकार गर्न सक्दैन भने त्यो नेपाली हुँदै होइन होइन। उहाँको पृथ्वी नारायण शाहको पृथ्वी जयन्ती न उहाँले मनाएको फोटो आयो न उहाँले कुनै कार्यक्रम आयोजना गर्नुभयो महानगरको तरिकाले। त्यसपछि मलाई उहाँदेखि विश्वास उठेर मैले उहाँलाई पहिल्यै अनफलो गरिसकेको थिएँ।
अलिकति जरिमानाकै कुरामा जाउँ थोरै।
तर पछिल्लो समय पनि मैले उहाँको सपोर्ट गरिरहेको थिएँ, किनभने यो आश थियो कि उहाँ स्वतन्त्र हुनुहुन्छ, केही त गर्नु होला नि, त्यही भएर हामीले उहाँलाई प्रधानमन्त्री भएको हेर्न पाऊँ भनेर धेरै बोल्यौँ। तर जो मान्छेको मेन्टल स्थिति नै ठिक छैन उसले के गर्छ? मेन्टल स्थिति ठिक भएको मान्छे, मेरो भाइ सानो बच्चाले पनि भनिदिन्छ कि जसले कार्यक्रम गरेको हो त्यसलाई पठा पत्रचार गरेर त्यो जरिवानाको पेपर भन्छ। तर जसको विचार बोकेर त्यो कार्यक्रम गर्यो, त्यसो भए त भोलि पनि बाटोमा गएर दुई चारजनाले गाडी जलाइदेलान् बालेन आऊ देश बचाऊ भनेर, अनि त्यसको पैसा बालेन शाहले तिर्न तयार हुनुहुन्छ त? अनि उहाँले भन्नुभयो हामीबाट के सिक्लान्, उहाँले पनि त सिंहदरबार जलाइदिन्छु, नेतालाई टुकुचामा गाडिदिन्छु भन्नुभएको छ, त्यसबाट चाहिँ के सिक्छन् त? मान्छे आक्रोशित हुन मात्रै सिक्छन् होइन, के सिक्छन् त? के भयो त? भोलि उहाँले गाड्ने हो त, भोलि त टाइम सिद्धिँदैछ, भोलि गाड्नुहुन्छ उहाँले टुकुचामा, जे पनि बोल्न पाइन्छ
त्यही त कुनै बेला अब एउटा कुरा, कुनै बेला दरबारमार्गमा एमाले कार्यक्रम गर्दाखेरि फोहोर भयो भनेर महानगरले 1 लाख रुपियाँ जरिमाना तिरायो, त्यो बेलामा उहाँहरूले तिर्नु भएन। अहिले राजालाई पत्रचार गर्दाखेरि कानुन सबैले मान्नुपर्छ भन्दै शीर्ष नेताहरूले स्ट्याटस ठोक्नु भएको छ। अब कानुन कसले मान्ने?
होइन। उहाँहरूले, मैले अघि हजुरलाई भनेन, उहाँहरूले नै सिकाउनु भएको कि यो सबै गर्नलाई भाँड भैलो मचाउने उहाँहरूले सिकाउनु भएको। अहिले उहाँको कुनै नेतालाई केही होस् त, केही पनि होस्, एउटा सानो ढुङ्गा लागोस् त भोलि आन्दोलन हुन्छ कि हुँदैन? अनि भोलि आन्दोलन भएपछि कतिवटा टायर जल्छन्, त्यसको जरिवाना कहिले तिर्ने गर्नुभएको छ? तिर्नुपर्छ भन्ने उहाँहरूको दिमागमा छ? उहाँहरूको त लुट्नुपर्छ, भ्रष्टाचार गर्नुपर्छ, खानुपर्छ बाहेक उहाँहरूको दिमागमा केही आउँछ?
अनि उहाँले सिकाएका सबै सिक्ने हो भने त फेरि 17,000ले फेरि ज्यान गुमाउनु पर्ने होला नि त, होइन र?
17,000 होइन, हामी सात, हामीलाई राजाले आदेशमा के भन्नुभएको थियो भनेपछि, उहाँको वक्तव्यमा के भन्नुभएको थियो भनेपछि एकजनाको पनि रगत नबगोस्, कुनै पनि मेरो नेपालीले दुःख नपाओस् भन्नुभएको थियो म आउँदाखेरि भन्नुभएको थियो। भनेपछि हामीले त नचाहेरै बसेका थियौँ, हामी चुप लाएर ग्राउन्डमै बसेका थियौँ। राज्यले कुन ठाउँमा हामीलाई त, हामी राजावादी होइन क्या, पुरै देश सिद्धाउन चाहेको थियो त्यो दिन यो व्यवस्थाले। कहाँ गएर कार्यक्रम गराएको? त्रिभुवन इन्टरनेसनल एयरपोर्ट त्यहीँ छ, त्यहीँनिर तेलका ट्याङ्कर भरेर राखेका त्यहाँ आयल निगम त्यहाँ छ, त्यहाँनिर गएर आगो सल्काइदिएको भए देश रहन्थ्यो भन्नुहोस् त? रहन्थ्यो देश? कुन दिमाग हो त्यो?
कसको आयोजना गराउने र त्यो पर्मिसन दिने मान्छेको कस्तो दिमाग होला त? जहाँनिर यत्रो तेल छ त्यहाँनिर लगेर टियर ग्यास हानेको हाने गरेर मान्छेलाई उक्साएको छ कि उसले द्वन्द्व मचाओस् भनेर।
त्यो त तपाईँले जसरी भन्नुभयो नि, अब राजा म फर्किँदाखेरि कसैले पनि कसैको पनि ज्यान नजाओस्, कसैको पनि रगत नबगोस् भन्नुहुन्थ्यो भनेर अभिव्यक्ति दिनुभएको थियो। तर पहिल्यै दिनमा दुईजना न्यात्ता मान्छेले ज्यान गुमाउनु पर्यो। अब राजा आउने सम्भावना त्यसरी रहेन नि त, होइन र?
त्यो कसले मारेको त? त्यो मारेको त कसले मारेको त? सरकारले मारेको होइन, सरकारले मारेको हो, त्यो पनि आम सभालाई मारेको हो क्या।
मर्न त नेपाली जनतै मरे होइन र?
आन्दोलन भनेर त निस्केकै छैन क्या मान्छे। कस्तो नबुझेको जस्तो कुरा गर्नुहुन्छ। आन्दोलन गरेर भो आज आन्दोलन भनेर मसाल निकालेर पिट्नको लागि सबै हात हतियार लिएर आएको मान्छेलाई गोली चलाएको भए पनि हामी हो हाम्रै गल्ती हो भगवान् भनेर मान्थ्यौँ, हामी नै दोषी हुन्थ्यौँ, किनभने हामी पहिल्यै हान्न आएको छौँ त। पेस्तोल चलाउने, बन्दुक चलाउने, टियर ग्यास चलाउने, लाठी चलाउने पुलिस हुँदाहुँदै हामीले कसरी अराजक भएर दमन गऱ्यौँ त? हामीले हानेको त त्यही ढुङ्गा हो, त्यो पनि ढुङ्गा पनि त्यो बाटोमा थिएन, खोजेर ल्याएर त्यो पागल भएपछि मान्छेले खोजेर ल्याएर ढुङ्गा ल्याएर हानेको हो नि त।
होइन, अलिकति त्यो आन्दोलनलाई संयमित बनाउँदै गर्दा प्रहरीले असुल ग्यास प्रहार गरेर जे होस् एउटा होइन बनाउँदै गर्दा एक्कासी तपाईँहरूको कमान्डरलाई
संयमित नै भएको आम त्यो भाषण राष्ट्रिय गानको समेत उहाँहरूले मर्यादा राख्नु भएन। के को संयमित क्या? राष्ट्रिय गान बजेको बेलामा सबैजना उठ्नुपर्छ होइन, उठिरहेको ठाउँमा ल्याएर उहाँहरूले त्यो टियर ग्यास हान्नुभयो भने कस्तो नेपाल प्रहरी त?
सुन्नु न,
उठ्नुपर्छ राष्ट्रिय गान बजेपछि। राष्ट्रिय गानको पनि महत्त्व छैन। जापानमा त एउटा यो साँच्चैको हो कि होइन थाहा छैन, तर हामीले बच्चा हुँदा धेरै सुनाइन्थ्यो, चोर आयो रे घरमा अनि त्यो जो मालिक थियो उसले राष्ट्रिय गान बजाएर पुलिसलाई बोलाउन गयो अरे, अनि चोर चाहिँ उभ्यो उभ्यै भयो अरे, अनि मालिकले पुलिस बोलाउन गएको भएर मालिकलाई चाहिँ मृत्युदण्डको सजाय भयो, किनभने ऊ राष्ट्रद्रोही रहेछ, उसले राष्ट्रगान बजाएर पनि ऊ स्ट्यान्ड भएन, चोर चाहिँ राष्ट्रसेवक रहेछ भनेर उसलाई चाहिँ छोडियो अरे क्या। त्यो चोर, त्यो पुलिस चोर हो कि होइन त?
होइन राष्ट्रिय गान बज्नुभन्दा अगाडि मेरो एउटा कुरा सुन्नुहोस्, राष्ट्रिय गान बज्नुभन्दा अगाडि नै त्यो कार्यक्रमका कमान्डर दुर्गा प्रसाईले गाडीको रफ्तार कुन स्पिडमा लिएर गएको थियो तपाईँले देख्नु भएको थियो? त्यो पनि अराजकता होइन? त्यो
कुन स्पिडमा लिएर जानु भएको थियो त्यो कुरा मैले त्योभन्दा अगाडि नै त्यहाँ के अरे त्योभन्दा अगाडि नै त्यहाँ के भन्छ झडप भइसकेको थियो।
ब्यारेक त तोड्नु भयो नि होइन?
अनि उहाँहरू आउँदा
यदि दुर्गा प्रसाई त्यो अवस्थामा नआएको भएदेखि कार्यक्रम संयमै हुन्थ्यो भन्ने छ क्या विश्लेषकहरूको,
ल दुर्गा परसाईलाई मैले माने क्या, उहाँ जानुभयो रफ्तारमा गुडाएर, त्यसपछि उहाँलाई प्रहरीले नियन्त्रण गरेर किन छोड्यो त? उहाँले भड्काउनु भएको हो, उहाँलाई किन छोड्यो भन्नुहोस् न?
होइन? त्यहाँ समात्यो भने त झन् फेरि अरू कतिका ज्यान जान्थ्यो होला।
ज्यान जाँदैन थियो।
आक्रामक त तपाईँहरू त आक्रामकै हुनुहुन्थ्यो त्यहाँ पनि।
उहाँलाई समात्दा स्टेजमा मान्छे पहिल्यैदेखि थिए, उहाँलाई स्टेजमा आउन आह्वान गरिँदै थियो, पहिला उहाँले बोलाउनु भएको छ, नमानेपछि उहाँ फेरि आफै झरेर जानुभएको छ, अनि फेरि पछि आएर बोलाउनु भएको छ अब चाहिँ असुर ग्यास प्रहार नगरिदिनु होला, प्रहरीलाई पनि ढुङ्गा नहानिदिनु होला भनिराख्नु भएको छ। तर त्यही टाइममा उहाँले बोल्दा बोल्दै माथिबाट असुर ग्यास झरेको छ त के भन्ने त्यसलाई?
त्यही त, अब कमान्डर मान्छेले त सबैलाई एउटा तहमा राखेर जाने हो भन्दाखेरि
कमान्डर मान्छे हामीले कमान्डर बनाउन सिकाएको होइन। हेर्नुहोस् है, उहाँलाई नियोजित रूपमा उहाँलाई पढाएर उहाँलाई त्यो अवस्थामा पुर्याउने माओवादी, एमाले र काङ्ग्रेस हो। उहाँलाई त्यो अराजकता सिकाउने पनि उहाँहरू नै हो, जे गरे पनि छुट पाइन्छ भनेर सिकाउने पनि उहाँहरू नै हो, नेता बन्नलाई यस्तै गर्नुपर्ने रहेछ भनेर उहाँको दिमागमा फिट गरिदिने पनि उहाँहरू नै हो। उहाँले त अहिलेसम्म ज्यान लिएको खोइ अहिलेसम्म मुद्दा लागेको छैन, थाहा छैन, तर उहाँहरूले त 17,000 मारेको पनि ताली बजाएर भन्दै हुनुहुन्छ र त्यसमा गर्व गर्दै हुनुहुन्छ भनेपछि उहाँले सिकाएको चेला कस्तो हुन्छ त? हामीसँग त उहाँ पछिल्लो उहाँ त अहिले हामीसँग उहाँले हामीले कमान्डर मानेर उहाँले कार्यक्रम गर्छु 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 भन्नुभयो र उहाँले गर्छु भनेपछि हामीले पनि साथ दियौँ।
अनि तपाईँहरूले त्यही चेलालाई कमान्डर मानेर फेरि आन्दोलनमा घुमिँदै हुनुहुन्छ त फेरि,
हामीलाई त्यसमा के के गल्ती त? हामीले त सबैलाई बोलाइरहेका छौँ, राजा मान्ने अहिले काङ्ग्रेस, एमाले, माओवादी जहाँ जो हुनुहुन्छ तपाईँहरू पनि आउनुहोस् देश जोगाउनको लागि, अब भयावह अवस्था छ देशको भनेर बोलाएका छौँ। उहाँ आउनुभयो, उहाँले कार्यक्रम गर्छु भन्नुभयो, हामी सहभागी भयौँ।
होइन? 15 गते अघिल्लो दिनसम्म नवराजजीले कमान्डर लिनुभएको थियो।
हामी त जहिले पनि त्यस्तै हो, हामी त जसले बोलाउँछ राष्ट्रिय झन्डा बोकेर जसले बोलाउँछ हामी सबै कार्यक्रममा सहभागी भएका छौँ होइन। अहिलेसम्म जसले पनि राष्ट्रिय झन्डा बोकेर देशको लागि जसले पनि कार्यक्रम बोलाएको छ हामी सबैजना सहभागी भएका छौँ। तर दुर्गा प्रसाईलाई त्यो बनाउने, त्यो दण्डहीन बनाउने, उहाँलाई उशृङ्खल बनाउने चाहिँ अहिलेको नेताहरूले नै जिम्मेवारी लिनुपर्छ, किनभने उहाँहरूले बारम्बार हाम्रै चेला हो भनेर पनि भनिराख्नु भएको छ। उहाँहरूको चेला भएकै कारणले उहाँले त्यो अराजकता गर्नुभएको हो।
त्यही त एक दिन अगाडि नवराज सर कमान्डर हुनुहुन्थ्यो, भोलिपल्ट फेरि एकाएक दुर्गा प्रसाईलाई बनाउनु पर्ने आवश्यकता के थियो?
त्यो किन भनेपछि हामी पनि उहाँलाई साथ दिन्छौँ भनेर देखाउनको लागि, किनभने उहाँले एक्लै गरेको भए अझै पनि राजावादी फुटे, यत्रो गर्दाखेरि पनि दुर्गा प्रसाईलाई साथ दिएनन् भन्छन् भनेर हामीले उहाँलाई साथ दिएका हौँ। त्यही भएर राप्रपाले पनि विज्ञप्ति निकालेको हो र सबै जनआन्दोलन कमिटीले पनि उहाँलाई कमान्डर मानिदिएको हो।
आखिर अहिले त तपाईँहरूको अब आन्दोलन तुइयो भन्छन् नि, सकियो।
तुइएको छैन, तुइएको छैन।
अब उहाँहरू एक दिन बवन्डर गर्नुभयो, दुईजनाको ज्यान लिनुभयो, अब सकियो भन्छन्।
एक दिनको आन्दोलनमा 7 राउन्ड होइन, यो आन्दोलन तुइएको छैन। एक दिनको आन्दोलनले 18-20 राउन्ड गोली चलेको छ, सेना बाटोमा झरेको छ भनेपछि त्यो आन्दोलन पनि थिएन, त्यो एउटा सभा थियो। यदि आन्दोलन सुरु भयो भने चाहिँ अब उहाँहरूले जस्तो 19 दिन पनि गर्नु नपर्ने अवस्था आउँछ जस्तो लाग्छ, 2-3 दिनमा नै सत्ता ढल्छ जस्तो लाग्छ। किनभने उहाँहरूले 4000 जना थियो भनेर क्लेम गर्नुभएको थियो नि त आन्दोलनकारीहरू। 4000 जनालाई सम्हाल्न नसक्ने प्रहरीले के नै सम्हाल्ला? अझ त मान्छे आउनै बाँकी छ। त्यही दिन बुटोलमा पनि कार्यक्रम थियो, त्यो दिन अरू ठाउँमा पनि कार्यक्रम थियो र त राजावादीहरू यहाँ जम्मा हुनुभएको थिएन। सबै देशभरिका राजावादी आएर
केही समय अगाडि अब नेवार समुदाय उठेन, नेवार समुदाय जागेन, नेवार समुदाय नजागेसम्म कुनै पनि परिवर्तन हुँदैन, परिवर्तनको मुहार देख्न पाइँदैन भन्नुहुन्थ्यो। तर पहिलो दिनमै नेवार समुदायकै एकजना युवाले ज्यान गुमाउनु पर्यो। अब नेवार समुदाय कति जाग्ने, कति मर्नु पर्ने तपाईँहरूको अवस्था?
ज्यान गुमाउनु पर्यो नभन्नु न, हत्या गर्यो भन्नु न। सरकारले हत्या गरेको होइन त्यो, कसरी ज्यान गुमाउनु भयो क्या? ज्यान गुमाउने भनेको त कुनै झुक्केर लडेर मरेर हुन्छ क्या? उहाँले त ताकेर गोली हानेर मारेको छ, अनि बचाउन आऊ न भन्दाखेरि पनि अझै ताकिरहेको छ गोली, अनि उहाँलाई कसरी हामीले ज्यान गुमाउनु भयो भनेको त हत्या गरेको छ। अझ त्यो हत्याको ब्लेम हुँदै नभएको मान्छे राजालाई ब्लेम लगाएको छ।
अबको आन्दोलनको सिनारियो के हुन्छ तपाईँहरूको? हामी अन्तिममा पनि छौँ।
मैले त्यो आन्दोलनका विभिन्न भिडियो हेरेँ, विभिन्न फुटेज हेरेँ होइन, त्यहाँनिर सबैजना मान्छे स्वतःस्फूर्त आउनु भएको छ। हामीले बोलाएर, हामीले उहाँहरूलाई चिठी पठाएर पठाएर आउनु भएको होइन, उहाँहरूले पनि देशको अवस्था थाहा पाएर पढेर बुझेर आउनु भएको छ। 12 कक्षा पढेको एउटा युवा भाइ ड्रेसमै आउनु भएको छ, क्लास नसिद्धाइकन आउनु भएको छ भनेपछि योले जसले पढ्नु भएको छ, बुझ्नु भएको छ, देश छैन अब सिद्धियो भन्ने बुझ्नु भएको छ, उहाँहरू आफै आउनु भएको छ। र उहाँहरू कहाँ बोलाउनुहुन्छ तपाईँले, हामी आउँछौँ भनेर बस्नु भएको छ। त्यही भएर यो आन्दोलन तपाईँहरूले दुई चारजना मारेर दबिन्छ जस्तो लाग्दैन। दुई चारजनाको रगत नबग्नु पर्ने थियो, कसैको पनि रगत बग्नु हुँदैन। मैले अहिले यो अवस्थामा पनि केपी ओली, प्रचण्ड र शेरबहादुर देउवालाई पनि मार्न हुँदैन भन्ने अवस्थामा छु भनेपछि म कुनै पनि निर्दोष नेपालीको चाहिँ ज्यान जाओस् भन्न चाहदिनँ। जस्तो सबिन महर्जन मर्नुभयो र सुरेश रजक मर्नुभयो, उहाँहरूको त के नै दोष थियो? उहाँहरू त के गर्नुभएको छ र भने क्या, त्यत्रो भ्रष्टाचार गरेको मान्छे त जिउँदा भएर हाँसेर ताली ठोकेर टेबल ठोकेर खाइरहेको छ भने चाहिँ उहाँहरू त आफ्नै परिश्रमले बाँचिराख्नु भएको थियो, उहाँहरू मर्न डिजर्भ गर्नुहुन्थेन, उहाँहरूको ज्यान सरकारले लियो। तर म अरू कसैको पनि ज्यान जाओस् भन्न चाहदिनँ। सबैजनालाई कारबाही होस्, उहाँहरूले जे जे गर्नुभएको छ उहाँहरूको सबै कारबाही होस्। र यो सत्तामा जति मान्छे बसेका छन् र जति यिनीहरूले भ्रम फैलाएका छन्, यिनीहरूको 3 पुस्तालाई चाहिँ अब सत्तामा बस्न नदिने कानुन बनाउनुपर्छ। 3 पुस्तासम्म यिनीहरूले यो पावर पोजिसनमा बस्न नपाएपछि अरूले आफै चान्स पाउँदै जान्छन् र यसरी नै मलाई थाहा लाग्छ कि उहाँहरूको लागि उचित कारबाही चाहिँ यही हो जस्तो लाग्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समयका बावजुद पनि यत्रो कुराकानी गर्न पाइयो, धेरै आभारी छौँ, धेरै धेरै धन्यवाद।
धन्यवाद।